यताको आगो चोर्नु पऱ्यो एकछिन। यताको मसिनो मसिनो दाउराहरू यता ल्याउनु पऱ्यो। म चाहिँ खाना छिटो गर्नु पऱ्यो, ढिलो भइसक्यो। कोदो निफान्दा निफान्दै आज त 11 बज्न लागिसक्यो होला। यहाँ चाहिँ खाना पकाउन लागेको। यहाँ चाहिँ अघि नै जाँडो मैले टेकाएको थिएँ, बुढाले यहाँनिर चाहिँ कोदो हालिदिनु भएको छ। अब कोदो पनि अब उता लग्नुपर्छ। यो अहिले अघि हालिदिनु भएको छ। यो पनि जाँडो पनि पाक्दैछ यता, प्लस खाना पनि पकाउँछु। अब दाल यहाँ पाकेको छ, दाल हल्का रातो रातो अलि भएको छैन, त्यसलाई चाहिँ एक दुई सिटी हाल्नु पऱ्यो अनि पकाउनु पऱ्यो। अनि तरकारी रहेछ आजको हाम्रो खानाको लागि तरकारी। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ के हो हेर्नु त। यसको तरकारी खाने अलिकति अलिकति चाहिँ हामीले उसिनेर खान्छौँ दिउँसो। मैले खानाको साथ खाना पछाडि म बसाइहाल्छु त्यसलाई चाहिँ। मैले खानु छ भने म फेरि खाना खाएर अनि टेकाइहाल्छु, अनि भरे चाहिँ त्यो खान्छौँ हामी दिउँसो है खाजा। तातो तातो दाउराहरू आगो हुँदै बसायो भने छिटो हुन्छ। त्यसको लागि चाहिँ म यो हालिदिउँ दाउरा यता, अघि नै लिएको थिएँ, लगाएको बस्ने रहेछ। ल, अब म खुर्किन्छु ल। ल आज फेरि मार हाल्नु। आम्मा कस्तो राम्रो। आहा, यो चाहिँ उसिन्ने ल, यसलाई चाहिँ यता राख्ने, यो चाहिँ तरकारी खाने। उसिनेर पनि खानु मन परिरहेछ मलाई चाहिँ एकदमै। यसलाई चाहिँ हामी अब यसरी तास्छौँ है साथीहरू, यसलाई चाहिँ यसरी टक्क टक्क यसरी तास्छौँ खालि। यसलाई चाहिँ यसरी तास्न्छौँ। तरकारी हामी चाहिँ यसलाई चाहिँ के पो भन्छौँ दिफन, यसलाई चाहिँ हामी खिना सक्की पनि भन्छौँ, अनि अर्को प्लस घरतलो पनि भन्छौँ यसलाई चाहिँ हामी। यो अब खानुपर्ने खास चाहिँ अस्ति 1 गते हो। 1 गते हामी पिकनिक खानुले भ्याइएन नि त होइन, पिकनिक खानु जानु पऱ्यो, त्यही भएर यो खानु भ्याइएन। त्यति बेला चाहिँ हामीले विशेष त्यो बेला लाउनु पर्ने, त्यति बेला चाहिँ हामीले यो खिच्नु पाइएन, त्यति बेला चाहिँ हामीले खाएनौँ, किनभने अब पिकनिक खानु जानुपर्ने, उँभो जानु क्या, घरमा उसिनेर खानु हतार भयो। हामीले यसको भिडियो बनाएको छैन। जरालाई भन्नु आएछ मलाई चाहिँ, खिना चक्की पनि भन्छु यसलाई, घरतलो पनि भन्छु, नाम आफ्नो आफ्नो। तपाईँहरू यसलाई के भन्नुहुन्छ? म चाहिँ यसलाई दुइटै भन्छु है, घरि घरतलो भन्छु, घरि खिना चक्की भन्छु। ए चिप्लिन्छ हौ हातमा पनि यो त। आगो नि बल्दैछ खानाको लागि।
एकछिनमा गर्छु यसलाई चाहिँ दिउँसो अहिले खाना खाएर भन्दा पनि खाना पकाउँछु अनि त्यसलाई म उसिन्छु कम्तीमा कराईमा। त्यो चिप्लेर भएन कि। साथीहरू, म चाहिँ धारामा धोएर ल्याउँछु यसलाई चाहिँ, किनभनेदेखि यहाँनिर धुनु अप्ठ्यारो भयो क्या, यहाँनिर पानी त छ, धारामा धोएर ल्याउँछु एकैछिन। ठिक गरेको छैन। यसलाई यसरी उसिनिन्छ भरे चाहिँ। हेर्नु है, यो चाहिँ खिन सकेको चाहिँ तरकारी खानुपर्ने छ आज चाहिँ। कस्तो साह्रो हौ, चिप्लो भएर लडिहाल्छ यता नि। मसिनो काट्नु पऱ्यो है। यो भरे पकाउँदा डढी त हाल्दो है। हाम्रो कुखुराहरू चाहिँ लडाइँ गर्दैछ है पुरै खोरभित्रै। यहाँ खोल्नु पनि यहाँनिर फेरि कोदो बाहिर सर्छ भनेर नखोलेको। कुखुरा त पुरै लडाइँ चल्दैछ भित्र। सक्ने शक्ति भक्ति हो, सक्नेले ठुङ्गेर नसक्नेको मासु चाहिँ खान्छ। यो त ग्रेभी हुँदो होला है, सुक्खा हुँदैन, डढी जान्छ। कस्तो साह्रो। कति काटौँ? यो चाहिँ आज म फर्स्टचोटि यहाँ पकाउँदैछु है घरमा चाहिँ। माइतमा त पहिले पकाएँ हो, घरमा चाहिँ फर्स्टचोटि है। कस्तो पकाउने छ आज म यहाँनिर हेरौँ। घरमा त पकाएर खाएकै हो। अब माइत ए के बोल्दैछु, माइतमा त खाएकै हो, घरमा चाहिँ आज फर्स्टचोटि हो। यति नै ल, यो चाहिँ अहिले उसिनिदिन्छु, त्यो पकाइदिउँ, यो काटिदिन्छु नि यति। अनि लाइक पनि गर्नु होला लोप नगरिकन, किनभनेदेखि हामी चाहिँ बिजी छौँ नि त। यता खाना पनि उम्लिँदैछ, दाल सिटी लाग्नु लाग्यो, यता जाँड पनि फक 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 उम्लिँदैछ। यता म यो तरकारी करक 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 काट्छ क्या। अब चाहिँ एकछिनमा पकाउँछु, यहाँ राखेको छु। सुरुमा चाहिँ हात धुौँ यहाँ। ज्यानै लियो निर्माया, फस्किने त तिम्रो बानी। मुख त दुख्यो त कचेरा बाखामा। ए, म यहाँ उलाउँछु नि लिएर। खै ल्याउँदा पनि कस्तो भयो पकाउँदैछु आज चाहिँ म चाहिँ यहाँनिर कस्तो भयो, अलिक पाएको छैन, भर्खरै छ। धुवा के साह्रो यो, दुईपट्टि आगो बालेपछि धुवा त कति हो कति यहाँनिर। अरू हाल्नु पर्दैन के, यो न हुन्छ कि हौ? अलिक भरिभरि धेरै धेरै लाग्नुभयो कि हौ? 29 होइन त, 8 दुना 16, 8 3 24, 8 चौको 32। तर यो ऊबाट हुन्छ नि त, के पो कुरुवा मानाबाट लाउँछ अरूले, म चाहिँ कुरुवाबाट लाएर धेरै भएको।